आज दिपावलीको तपाईँ सबैलाई शुभकामना छ। अहिले बेलुका आज दिपावली आइराखेको छ र म एउटा सानो सामाजिक सञ्जालमा एउटा कुरा भन्न गइरहेको छु। जो पछिल्लो पटक जसरी केही अभियन्ता भनेका पार्टीका कार्यकर्ताहरू जसले यो लुटतन्त्र नेपालमा ल्याउन धेरैभन्दा धेरै सहयोग गरे, जसले हजारौँ मान्छेको हत्या गरेर आज मुलुकलाई तहस नहस बनाए र अनि अहिले भर्खरै केही पार्टीका कार्य अभियान पार्टी खोलेर बसेका केही भर्खर भर्खर त्यो अहिले भन्छन् नि हजुरको यो हुँदै नभएको मान्छेहरूले जुन राज संस्था र उहाँको इतिहासहरूप्रति जुन प्रकारले शब्द प्रयोग गरे, त्यो शब्द हामी नेपालका सबै नागरिकलाई तपाईँको त्यो पाच्य हुने शब्द छैन। त्यो शब्द फिर्ता लिनुपर्छ उहाँहरूले। मेरो भन्नु यो हो कि होला इतिहासमा तपाईँको शासन व्यवस्था भइरहँदाखेरि कसैलाई तपाईँको चित्त नबुझ्ला, तर यो देश र मुलुक बनाउने जिम्मा यिनै राज संस्थाले आज यो मुलुक बनाएको हो। यो कुरा चाहिँ सबैले स्वीकार्नुपर्छ, किनकि यो आज मुलुक जो नेपाल बनेको छ, यो नेपाल बन्नमा नेपालको राज संस्थाको सबैभन्दा ठुलो योगदान छ। तर केही गलत भएको होला, केही ठिक नभएको होला, केही शब्दहरू गलत भयो होलान्, अर्थात् केही शासन व्यवस्था गलत भयो होला, चाहे राजा ज्ञानेन्द्र शाहको पालामा होस्, चाहे राजा वीरेन्द्रको पालामा होस्, चाहे राजा महेन्द्रको पालामा होस्, यस्ता किसिमका केही कुराहरू गल्ती भयो होला शासनमा। तर अहिले पछिल्लो पटक जसरी राज संस्थाप्रति यी केही पार्टीका कार्यकर्ता जो अभियन्ता बनेर हिँडेका छन्, जो यी पार्टी भर्खर भर्खर खोलिरहेको पार्टी छन्, यिनीहरूले राजालाई घिसारेर मिल्काउने, घिसारेर कुट्ने, घिसारेर मार्ने यस्ता किसिमका जो अभिव्यक्ति दिएका छन्, यो भनेको के हो भने आफूले जन्म दिने बाउलाई तपाईँको अशब्द प्रयोग गर्नु र यो प्रयोग गर्नु एउटै हो। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने बाउले जसरी जन्म दिएर छोरा जन्मिन्छ, जसरी बाउले जन्म दिएर सन्तान जन्मिन्छन्, ती सन्तानहरूले बाउको सम्मान गर्नुपर्छ। त्यस्तै राज संस्था यो देशको बाउ हो। यो मैले भनेको होइन कि अब राजा आउनुपर्छ भन्ने कुरा, त्यो अर्को कुरा रहला, तर यो राज संस्था यो देशको अभिभावक हो, जसले यो मुलुकलाई आज नेपाल बनाएको हो। यो तपाईँहरूले अहिले स्वीकार्दिन म भनेर पनि होइन, यो इतिहास हो, यो सत्य हो, यो कुनै तपाईँको बनावटी कुरा होइन। यो अहिलेको व्यवस्थाले यो मुलुक बनाएको होइन। अहिलेको जो व्यवस्था छ पछिल्लो पटक यो गणतन्त्रले यो देश बनाएको होइन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, एउटा पवित्र संस्थालाई, वो व्यक्ति गलत भयो होला, त्यसमा केही व्यक्तिको आचरण गलत भयो होला, अर्थात् अहिले मान्छेले राज संस्था चाहिँदैन भन्लान्, कसैले कसैले चाहिन्छ भन्लान्, त्यो आफैमा एउटा विचारको विषय हुनसक्छ। तर एउटा इतिहास भएको चिजलाई, एउटा इतिहासलाई जसले आज एउटा सिङ्गो मुलुक बनाएर नेपाली भनेर हामी गौरव छाती फुलाएर गौरव भएर हिँड्ने तपाईँको एउटा उसलाई तपाईँको आइसके पछाडि जस्तो किसिमको अहिले अभिव्यक्ति दिँदै सामाजिक सञ्जालमा विभिन्न किसिमका अभिव्यक्ति दिएका छन्, घिसारेर ल्याउने, लछारेर फाल्छौँ, यस्तो किसिमको अभिव्यक्ति नगरिदिनु हुन मेरो अनुरोध छ। बाहिर केस यस्ता किसिमका अभिव्यक्ति यी अहिलेको आपराधिक पृष्ठभूमि बोकेका मान्छेलाई गर्न सकिन्छ। कारण किनभने यिनीहरूले न त मुलुक बनाएका हुन्। गणतन्त्रवादी अहिले गणतन्त्र गणतन्त्र भन्नुहुन्छ, मेरो आग्रह छ, यो गणतन्त्रले यो देशको सीमा बचाएको होइन। अङ्ग्रेजसँग युद्ध यो गणतन्त्रले गरे होइन, तिब्बतसँग युद्ध यो गणतन्त्रले गरेको होइन, मोहम्मद खानसँग यो उसले गरेको होइन, च्याङकाई सेकसँग यो गणतन्त्रले युद्ध गरेको होइन। यो कुरा प्रष्ट तपाईँहरूले बुझ्न जरुरी छ। हामी सबैले एउटा जरुरी छ, सम्मान गरौँ, सम्मानका साथ बोलाउँ। सिस्टम के हुन्छ, यो व्यवस्था अनुसार मुलुक विकास हुँदैन। एउटा राजा फालेर हजारौँ राजा पालिरहेका छन् अहिले, करोडौँ लाखौँ छोटे राजाहरू पालिरहेका छौँ हामीले। यिनीहरूको अरबौँ खरबौँको हिजो राज संस्थाको बेला 70 करोड रुपैयाँ राज संस्थाले खर्च गर्यो भने जनताले आन्दोलन गरे होइन, तर आज 1 खर्ब 12 अर्ब रुपैयाँ छोटे राजा यानि कि प्रदेश सरकारले खर्च गर्यो, बिना 1 किलोमिटर सडक पिच गरेर, त्यो पनि। भने पछाडि यसको भइसके पछाडि अब अहिले यही व्यवस्था ठिक।
यही विचार ठिक भनेर जसरी तपाईँको एउटा इतिहासमाथि धिक्कार्ने किसिमका गतिविधि गर्दै हिँडेका छन्, मेरो आग्रह छ, यो अभियान हाम्रो नेपाल हामी नेपाली अभियान केटाकेटी होइन। यो अभियान यो माइतीघरमा एकछिन उफ्रिने अभियान होइन, कपाल बान्दै हात हल्लाउँदै युट्युब अगाडि खेर्ने अभियान होइन। देशका विभिन्न कुनामा पुगेको छ, देशका गल्ली गल्लीमा पुगेको छ। राजनीतिक उद्देश्यका साथ मुलुकको व्यवस्था परिवर्तन गर्ने, भ्रष्टाचारीहरूको कठालो समातेर जेल हाल्ने अभियान हो। हामी एउटा कुरो मेरो अभियान हो, यो अभियानका बारेमा पुरै सिङ्गो मुलुकको व्यवस्था परिवर्तन गर्ने अभियान हो। धेरै साथीहरूले भन्नुहुन्छ नि, तपाईँका विभिन्न अभियन्ताहरू छन्, किन मिल्दैनन् तपाईँसँग भने। यस्तै अभियन्ताहरू छन्, यी हिजो अभियन्ता थिए जसले आज तपाईँको भनेका छन् नि इतिहासलाई धिक्कार्दै हिँड्नेहरू, यिनीहरू हिजो अभियन्ता नै थिए। यी भर्खर भर्खर आजकल के पार्टी सार्टी खोलेर बसेका छन् कि नामै नसुने पार्टीहरू। त्यो भएको हुँदाखेरि मेरो साथी, मेरो आग्रह के छ भने सम्मान गर्न सिक। जसले मुलुक बनायो उनीहरू आज होलान् नहोलान्, भोलि आउलान् नआउलान् आफ्नो ठाउँमा छ, तर कमसेकम त्यो संस्थाप्रति सम्मान गर्न सिक जसले तपाईँको आइसकेपछि जसले आज मुलुक बनाएको छ, जसले आज मुलुक तपाईँको बनाएको छ, जसले मुलुकमा आज हामी नेपाली भनेर चिनिन्छौँ, यो कुरा चाहिँ धिक्कार होस्। किनभने मेरो आग्रह के छ भने गणतन्त्र अहिले ठिक होला, मान्छेले बोल्न पाएको छ, यसमा मैले गलत छ भनेको छैन, तर यसको मतलब यो होइन कि हिजो जसले नेपाल बनायो तिनीहरूमाथि तपाईँको अपशब्द प्रयोग गर्नुपर्छ, नराम्रा नराम्रा कुरा बोलेर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो। आफ्ना शब्दहरू, आफ्ना बोलीहरू सुधार्नु होला अभियन्ता साथीहरू हो, अभियन्ता बनेका केही पार्टीका कार्यकर्ताहरू हो, अभियन्ता बनेका केही नयाँ पार्टी खोलेका पार्टीका अध्यक्ष सदस्यहरू हो, होसियार हुनुहोला। यो किसिमले तपाईँहरूले एउटा सिङ्गो मुलुकको एकीकरण गरेको संस्थालाई यो किसिमको अभिव्यक्ति दिन सुहाउँदैन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, आफ्नो बोलीलाई सुधार्नुहोस्, मुलुक सही बाटोमा जान्छ, व्यवस्था परिवर्तन हुन्छ। यो व्यवस्था अन्तर्गत बसेर केही पनि हुँदैन। घर घरका छोटे राजाहरू छन्, व्यवस्था परिवर्तन हुन्छ, भ्रष्टाचारीको अन्त्य हुन्छ, मुलुकको कायापलट गरेर युवा शक्तिले हो, एकजुट हुनुपर्छ, तर सबैको सम्मान गर्नुपर्छ। यानि कि यसको मतलब यो होइन कि भोलि यो गणतन्त्र गयो भने गणतन्त्रलाई कुकुर गदा फटा डाका भन्ने होइन नि, यसको पनि सम्मान गर्न सिक्नुपर्छ। तर एउटा सिङ्गो जनले मुलुक आर्ज्यो, जसले आज नेपाली भन्न पाएका छौँ हामी, उनीहरूप्रति।